नमस्कार। कवि टेकराज पन्तको कविता छ आज कोरोना विशेष। यो शिखरिणी छन्दमा लेखिएको छ। कोरोनाको हावा विष बनी चल्यो विश्वभरिमा, हजारौं मान्छेका गुटुमुटु भए शान्त सपना। अकालैमा मृत्यु भए कति भए शून्य महल, कसैका आफन्तै गुमिकन भए नेत्र सजल। विषाणु यो अर्कै स्वरूपले आयो जगतमा, कसैले देखेको न त छ अहिलेसम्म भवमा। छ धेरै सानो यो तर पनि असाध्यै जहरिलो, छ धेरै मायावी परिचय छँदै छैन सजिलो। घुमी सारा धरती जहर पनि छर्की कति कति, रुवाई मान्छेका कति कति कमाई पनि लुटी। करोना हाँस्दी हुन् मगन भई खेतका सँग कति, दया भन्ने वस्तु उसँग न त होला अलिकति। दुखी छन् चिन्तित छन् विरह गरी रुन्छन् सबजना, कहाली सम्झन्छन् अझ पनि निराशा छ मनमा। हजारौं मर्दैछन् दिन दिन यहाँ मूर्छित भई, बसेका छन् धेरै लड्न नसकी लज्जित भई। जहाँ जन्मी हुर्की त्यजिकन त्यही उद्गम थल, गई सोझै फेरि मन मन गुनी पश्चिमतिर। गरी अट्टाहासै त्रसित गरी सबै धनी जन, बनायो नाङ्गै जो धनी छु भनी उफ्रे दिन दिन। नमार्ने भेटियो अलिकति कतै ओखती मुलो, न काहीँ पाइने लुकी लुकी गई लुक्न नि दुलो। हजारौं मान्छेको प्रतिदिन पीरक्त मदिरा, नसामै मार्ने झन् बढी बढी गनी व्यक्ति बिचरा। सधैँ सन्तुष्टिले चली पनि रह्यो जीवन धन, आफ्नै धन्दामा जुटी पनि रहे सज्जन जन। अकस्मात के आयो यसरी लुकियो राक्षस सरी, लुटियो पापीले जति सकी कठै शान्त नगरी। सबै बाटा रिता सब सहर रिता सरी भए, सबै आँखा रिता सब मगज रिता सरी भए। खुला यौवन रितो शरीर पनि रितै सरी भयो। अकस्मात यो मेरो सहरभरि सन्ताप भरियो। सकेनन् ज्ञानीले न त हल छ विज्ञान बलमा। सबै आशा मारी विवश भई हेर्छन् गगनमा। यसैले यो बिन्ती सुनिकन प्रभो मद्दत गर, भगाऊ कोरोना अलि पर अझै झन् पर पर। भगाऊ कोरोना अलि पर अझै झन् पर पर, अलि पर अझै झन् पर पर। धन्यवाद।